सम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल्नु। छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि। हेर विचार गर्नुलाई त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। र हाम्रो जनसङ्ख्या एउटा पक्ष त यो हो, जनसङ्ख्या हुनु पर्यो, जनसङ्ख्या देशलाई पुग्ने जनसङ्ख्या हुनु पर्यो। र हामी कहाँ देशलाई पुग्ने जनसङ्ख्या छ, जनसङ्ख्याको म्यानेजमेन्ट अझै हुन सकेको छैन। हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला, 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने, अलि हामी जतिको भएपछि मात्रै थाहा पाउनु थाल्छ कि। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ, यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरे।